हाम्रो पार्लियामेन्टमा अमेरिकन उपस्थितिको सङ्ख्या बढ्ने, EU पनि सक्रिय छ, जापान यहाँ सक्रिय छ अहिले
नेपालभित्र।
नेपालभित्र। जति थिच्यो बल त्यति हाई उठ्छ। अमेरिकाले जति प्रहार गर्छ।
अमेरिकाले भेनेजुएलामाथि आक्रमण गरी त्यहाँको राष्ट्रपति र राष्ट्रपतिको पत्नीलाई जसरी गिरफ्तार गरेको छ त्यसको सङ्केत के हो? अमेरिकाले भेनेजुएला कब्जा गर्नुको कारण के हो? र यो घटनालाई विशेष गरी चीन, रुस, इरान, उत्तर कोरियाले कसरी हेरेको छ? अमेरिकाले अर्को एउटा धम्की पनि दिएको छ, सङ्केत पनि गरेको छ, यदि इरानले त्यहाँ भइरहेको अहिले जो द्वन्द्व छ त्यसलाई प्रतिकार गरे, त्यहाँ परिस्थिति चाहिँ नै अप्ठ्यारो भए इरानमाथि पनि आक्रमण गर्ने, इरानलाई पनि कब्जामा लिने भनेर सङ्केत गरेको छ, त्यो भाषा उद्धृत गरेको छ। यसले अब विश्व राजनीतिमा कस्तो असर गर्छ, नेपालमा त्यसको प्रत्यक्ष कस्तो खालको चाहिने असर हुन्छ? त्यसैगरी नेपालमा जो फागुन 21 गतेको निर्वाचनको मिति तय गरिएको छ, पछिल्लो समय रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ जो एक ठाउँमा उभिएका छन्, यसको सङ्केत के हो? नेपालको राजनीति अब कुन बाटोमा जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। परराष्ट्रविद, रुसका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले नेपाल र विश्वको राजनीति नै बडो सङ्कटपूर्ण र तनावपूर्ण अवस्थामा पुगेको छ। यो भेनेजुएलाको घटनाबाट आजको कार्यक्रम सुरुवात गरौँ। अमेरिकाले भेनेजुएलामाथि आक्रमण गरेर त्यहाँको राष्ट्रपति निकोलस र उनको पत्नीलाई चाहिँ गिरफ्तार गरेर अमेरिकामै पुर्याएको छ। अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्नुको खास भित्री पाटो, भित्री कुरो के देख्नुहुन्छ यहाँले?
बाहिरी पाटो ड्रग्स स्मगलिङ भयो भनेर, भित्री पाटो ओइल रिच कन्ट्री छ, पेट्रोलियम पदार्थ, त्यो चाहिँ नि कब्जा गर्ने। तेस्रो कुरा पपेट गभर्मेन्ट, आफ्नो कठपुतली सरकार गठन गर्ने, त्यहाँको स्ट्रङ देशभक्तिपूर्ण सरकार चाहिँ होइन, अमेरिकाको पक्ष लाग्ने कठपुतली सरकार चाहिँ राख्ने, यो मुख्य तिनवटा उद्देश्य हो।
हजुर हजुर। अमेरिकालाई अहिले भेनेजुएलामा कठपुतली सरकार चाहिँ किन चाहिएको छ?
किन भन्दाखेरि उसको हरेक कुरा मानोस्। दक्षिण अमेरिकालाई युएसएले के भन्छ भन्दाखेरि यो मेरो प्रभाव क्षेत्र हो, प्रभुत्वको क्षेत्र हो, मुन्रो डक्ट्राइन भनेर जमानामा प्रतिपादन गरेको, त्यो अनुसार उनीहरूको लाई नेता मानेर बस्नुपर्ने अमेरिकालाई, युएसएलाई, दक्षिण अमेरिकाले यो ठाउँमा अरूलाई पस्न नदिने, आफ्नो पक्षको शासकै हुनुपर्ने। मुन्रो डक्ट्राइनको रिभाइभल ट्रम्पले आएर गर्यो। र यो थ्योरी भनेको हैकमवादी थ्योरी हो। अहिलेको नयाँ जमानाको कानुन के हो भन्दाखेरि राज्यहरू ठुलो होस् सानो होस्, बलियो होस् निर्दोष होस्, धनी होस् गरिब होस्, इक्वल, सबरेन इक्वेलिटी भन्ने सिद्धान्त, मोडर्न सिद्धान्त। सबरेन इक्वेलिटी होइन, पावरफुललाई मानेर अरूले ओबिडियन्ट भएर बस्नुपर्ने भन्ने ट्रम्पको थ्योरी। यसैले यो हैकमवादी, जसका लाठी उसका भैँस भन्ने सिद्धान्तलाई लागू गरेको हो ट्रम्पले भेनेजुएलामाथि आक्रमण गरेर।
अमेरिकाले भेनेजुएलामाथि जसरी आक्रमण गर्यो, त्यहाँको चाहिँ राष्ट्रपतिलाई गिरफ्तार गर्यो, अहिले त्यहाँ के कुरो आइराखेको छ भने त्यहाँको उपराष्ट्रपतिले चाहिँ कसैको उपनिवेश नस्वीकार्ने, यस्तो परिस्थितिमा भेनेजुएला अब शान्तिको बाटोमा अथवा अमेरिकाले सोचे जस्तो त्यो बाटोमा जान सक्ने सम्भावना छ, अथवा यो घटना अगाडि बढिसकेपछि, किनभने त्यहाँको राष्ट्रपतिलाई चाहिँ मुद्दा चलाउने भनेर भनेको छ, अमेरिकाले सोचेको जस्तो हुन सक्ने अवस्था छ कि अब थप तनावग्रस्त अवस्थामा जान्छ यो
अब डाइरेक्टली अमेरिकन फोर्स बलियो भएकोले नसक्ला, तर गुरिल्ला वार त चलाउँछ, अमेरिकनलाई टार्गेट बनाउँछ।
गुरिल्ला वार चलाउँछ?
यसैले उनीहरूले त्यहाँको एम्बेसीले सतर्क हुनु भनेर अमेरिकन सिटिजनलाई जारी गरेको छ नोटिस। भन्दाखेरि आफूलाई असुरक्षित त देख्यो नि, अब अमेरिकनलाई पनि टार्गेट बनाउँछ भनेर। त्यसैले भेनेजुएलाका देशभक्त बहादुर जनताले पहिले पनि सङ्घर्ष गर्दै आएको अमेरिकाको हैकमको विरुद्ध र अहिले पनि गर्नेछ। यसले गर्दाखेरि कहिले ओपन गर्ला प्रतिकार, कहिले चाहिँ गुरिल्ला वारफेयर लुकेर पनि गर्ला, हिट एन्ड रन। अब त्यसैले त्यो द्वन्द्व चाहिँ अब चर्कने देखिन्छ भेनेजुएलामा।
अमेरिकाले कमजोर राष्ट्रहरूलाई जसरी कब्जा गर्दै आइरहेको छ र संसारमा जो उसको त्यहाँ लुट धन्दा मचाउने जुन योजना छ, अहिले यो भेनेजुएलासम्मको घटनामा आइपुग्दाखेरि यसमा रुस, उत्तर कोरिया, चीनको चाहिँ कस्तो खालको प्रतिक्रिया हुन्छ? भेनेजुएलाको सन्दर्भमा केही सपोर्ट हुन सक्ने अवस्था देखिन्छ कि देखिँदैन? यी तीनवटा राष्ट्रको प्रमुख चाहिँ कस्तो भूमिका रहला?
उनीहरूले विरोधमा बोलिसकेका छ, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भयो, खुल्ला नग्न आक्रमण हो अर्काको सम्प्रभुतामाथि, स्वतन्त्र देशमाथि अमेरिकाले यसरी हैकमवादी कार्य गर्नुहुन्न भनेर बोलिसकेका छ। यसैले अमेरिकाको प्रतिपक्षमा भएका रुस र चीनले मात्र होइन, विश्वका नन कन्ट्री हो नि भेनेजुएला। यसैले असंलग्न देशहरू सबैले विरोध गर्ने छ र चाहिँ संयुक्त राष्ट्र सङ्घको पनि सुरक्षा परिषदको बैठक राख छलफल गर्नलाई भनेर दक्षिण अफ्रिकाले आह्वान गरिसक्यो। भन्दाखेरि अब त्यहाँ संयुक्त राष्ट्र सङ्घमा पनि अब खुल्ला समर्थन गर्ने त इजरायल मात्र छ यो कदमलाई
तत्कालै संयुक्त राष्ट्र सङ्घको त तत्कालै बैठक पनि बस्दैछ, त्यो सञ्चार माध्यममा समाचार आइसकेको छ।
बस्नेछ भन्दाखेरि यसैले अब संयुक्त राष्ट्र सङ्घभित्र पक्ष र विपक्षको बहस हुन्छ, नन अलाइन मुभमेन्टकाले विरोधमा बोल्छ र विश्वमा चाहिँ यो साउथ दक्षिण दक्षिण एक हौ भन्ने भावना राख्नेले सपोर्ट गर्छ भेनेजुएलालाई। अमेरिकी हैकम मान्ने र अमेरिकासँग सैनिक साथघात हुने इजरायल जस्ताले मात्र अपवादको रूपमा समर्थन गर्छ ट्रम्पलाई, अरूले त विरोध गर्ने नै देखिन्छ।
अमेरिकाको जो यो हैकमवाद छ, अब यो भेनेजुएलामाथि त उसले आक्रमण गर्यो, अर्को पनि के सङ्केत देखियो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलिसकेका छन्, यदि इरान पनि अहिले चाहिँ त्यहाँ द्वन्द्व चलिराखेको छ, त्यहाँ आन्दोलन भइराखेको छ, 6 जनाको त मृत्यु भइसकेको कुरा आइसकेको छ र अमेरिकी राष्ट्रपतिले यदि त्यहाँ इरानले त्यहाँ आक्रमण गरेमा इरानलाई पनि हामी नियन्त्रणमा लिन्छौँ भेनेजुएला जस्तै भन्ने खालको सङ्केत गरेको छ। जसरी भेनेजुएलामाथि चाहिँ उसले सजिलै हिसाबले हात हाल्यो, आक्रमण गर्यो, राष्ट्रपतिलाई चाहिँ नियन्त्रणमा लियो, गिरफ्तार गर्यो, इरानलाई त्यो गर्न सक्ने अवस्था छ कि छैन? त्यसरी इरानलाई हात हालेर त्यो रिस्कमा जान सक्ने अवस्थामा छ कि छैन अमेरिका? के देखिन्छ यो
गएको इजरायल र इरानको द्वन्द्वमा देखियो, इजरायललाई त टेल अभिभमै हान्यो, त्यहाँको राजधानीमा, त्यहाँको चाहिँ सैनिक अखडामै हान्यो इरानले।
इरानको? हजुर
यसैले इरानलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने पाठ भर्खरै सिक्या हुनाले इरानमाथि प्रहार गर्दाखेरि 10 चोटि अमेरिकाले सोच्नुपर्ने अवस्था आउँछ, त्यति सजिलो छैन। लिडरसिप पनि कडा छ, पिपुल पनि लडाकु छ र त्यहाँ उनीहरूले न्युक्लियर क्यापेबिलिटी डेभलप गरिसक्यो र उनीहरूले त न्युक्लियर अहिले वेपन बनाउनु पर्ने हो भन्ने महसुस झन् गराएको छ, किनकि न्युक्लियर वेपन भएकोले नर्थ कोरियालाई चाहिँ दबाउन सकेन नि।
हजुर हजुर।
सादाम हुसेनसँग न्युक्लियर वेपन नभएकोले चाहिँ उसलाई मार्न जान सक्यो नि। यसैले अब यसले गर्दाखेरि के गर्ने भन्दाखेरि ग्लोबल्ली न्युक्लियराइजेसनको कम्पिटिसन पनि बढ्ने खतरा देखियो, वेपनको ट्रेड बढ्ने खतरा देखियो र यसैले विकासको लागि चाहिने बजेट सैनिक उसमा खर्च हुने ग्लोबल्ली त्यो चाहिँ दुर्दिन पनि यसले निम्ति आएको छ
यदि अमेरिका पछि नहटेको खण्डमा चाहिँ विश्व राजनीति युद्ध द्वन्द्वमा नै जाने त्यस्तो खालको सङ्केत देखियो अब।
देखियो। यसैले विश्वलाई टर्मोइल आँधीबेरी उचालेर हतियार बेचेर नाफा कमाउने ट्रम्पको इरादा छ। यसैले वार कसलाई चाहियो भन्दाखेरि मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स भन्छ, त्यो जसले चाहिँ हतियारको ठुल्ठुलो व्यापार गर्छ, रकेटहरूको व्यापार गर्छ, तिनीहरूलाई प्रफिटको लागि अशान्त मचाएर हरेक देशले सुरक्षाको लागि उसँग हतियार किनोस्। त्यसै यो चाहिँ नि यो वार हतियार बेचुवाहरूको पक्षमा, वार द्वन्द्व चाहिँ नि विभिन्न देशमा गएर त्यहाँको स्रोत साधनमाथि कब्जा जमाउनेहरूको लागि चाहिए।
हजुर हजुर।
यो अहिलेको परिस्थितिमा अमेरिकाको अवस्था हेर्दा चाहिँ कस्तो देखिन्छ भने विश्वभरि उनको आर्थिक सङ्कट एउटा, त्यसपछि राजनीतिक सङ्कट पनि देखिएको छ। अर्को विश्वभरिका राष्ट्रसँग अब युरोपियन युनियनसँगै पनि पछिल्लो उनको सम्बन्ध राम्रो छैन। यो परिस्थितिमा अमेरिकाको अहिलेको रणनीति चाहिँ कस्तो देखिन्छ? विश्वका विज्ञहरूले के भनिरहेका छन् भने अमेरिका यस्तो अप्ठ्यारो अवस्थामा पुगेको छ, उसले अब स्रोत साधन आफूभन्दा कमजोर राष्ट्रमाथि जहाँ चाहिने महत्त्वपूर्ण स्रोत साधनहरू छ, जस्तै भेनेजुएलाको लागि त्यहाँ ओइलको लागि तेलको लागि उसले आक्रमण गर्यो, त्यहाँको राष्ट्रपतिलाई गिरफ्तार गर्यो। अब भेनेजुएला चाहिँ आफूले नै चलाउने ट्रम्पले घोषणा पनि गरिसकेका छन्। त्यस्ता जुनसुकै कमजोर राष्ट्रहरूमा स्रोत साधनमा चाहिँ कसैले पनि नभनिकन मानेर चाहिँ आक्रमण गर्ने, त्यसलाई नियन्त्रणमा लिने त्यो रणनीतिमा अगाडि बढिरहेको भन्ने देखिन्छ। यदि त्यस्तो परिस्थिति भयो भने विश्व राजनीतिमा कस्तो खालको सङ्केत आउला र अहिले विश्व जो दुई धारमा देखिएको छ नि त्यो अर्को धारको प्रतिक्रिया के हुन्छ?
अर्को ढारको प्रतिक्रिया चाहिँ अहिले आइसक्यो। अमेरिकाको यो कदमको विरोधमा चाइनाले बोलिसक्यो, अमेरिकाको यो कदमको विरोधमा रुसले बोलिसक्यो, यो अमेरिकाको यो कदमको विरोधमा दक्षिण अफ्रिकाले बोलिसक्यो, और दक्षिण अफ्रिकाले त सुरक्षा परिषदको बैठक बोलाऊ भनेर आह्वान पनि गरिसक्यो, यो विषयमा संयुक्त राष्ट्रसङ्घमा छलफल गर्नु पर्यो भनेर। र अब वर्ल्डको ठुला साना देशहरू, खास गरिकन दक्षिणी देशहरूले विरोधमा उत्रिसकेका छ। यसैले जसले बहुध्रुवीय विश्व चाहन्छ तिनीहरूले यसको विरोध गर्छ, जसले एक ध्रुवीय अमेरिकन हैकमको विश्व चाहन्छ तिनीहरूले समर्थन गर्छ, जसो इजरायलले समर्थन गरेको छ।
हजुर हजुर
युरोप जस्तो अमेरिकाको नजिक देशहरूले पनि पूर्ण रूपले यस्तो यो कदमलाई समर्थन गरेका छैन, मिलिट्री एक्सनलाई चाहिँ आलोचना नै गरेका छन्। यसैले यो फ्रान्स, बेलायत, जर्मनी यिनीहरूले पनि चाहेको छैन, किनकि अमेरिकाले त हामीलाई पनि पेल्छ, डिक्टेट गर्न खोज्छ भन्ने कुरा चाहिँ नि युरोप विदाउट अमेरिका भन्ने सेन्टिमेन्ट पनि बढाएको छ अहिले इयुमा, इयु कन्ट्रिजमा भन्दाखेरि। यसैले ट्रम्पले गर्दाखेरि अमेरिका आइसोलेसनमा जाने वर्ल्ड पोलिटिक्सबाट त्यो खतरा बढाएको छ र उनीहरूले लेसन पाउँछ। देशभित्र पनि अझ अमेरिकी जनता पनि साधारण जनताले पनि यसलाई समर्थन गर्छ जस्तो मलाई लाग्दैन, किनकि अस्ति नै अमेरिकामा जुलुस निस्कियो, emperor no kings no monarch, हामीलाई इम्पेरियर चाहिएको छैन भनेर अमेरिकन जनताले।
हजुर हजुर।
यसैले उसको चाहिँ अमेरिका जनताले पनि, शान्तिपक्षीय अमेरिकी जनताले पनि यसको विरोध गर्ने मैले आशा गरेको छु।
अब यो घटनासँग हामी नेपालको सम्बन्धलाई जोडेर हेरौँ। नेपालमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा अमेरिकाको चाहिने पोलिटिक्स हाबी छ। सञ्चार माध्यममा त धेरै कुरा आइसकेका छन्। यो जो गएको भदौ 23 र 24 को जेन्जी पुस्ताको नाममा विद्रोह भयो, त्यो पूर्ण रूपमा अमेरिकाले नै गराएको कुरा चाहिँ अमेरिकाबाट नै त्यो रिपोर्ट पनि सार्वजनिक भइसकेको छ। यो भेनेजुएलासम्मको घटनासम्म आइपुग्दाखेरि अब नेपालमा त्यसको प्रत्यक्ष असरहरू कस्तो पर्छ, कस्तो देखिनेवाला छ अब?
नेपालको जनताको आँखा पनि उग्रिन्छ, कसरी जेनजीलाई अगाडि राखेर अरू शक्तिले नेपालमा चलखेल बढाए। यहाँ पनि जेलेन्स्की जन्माउन खोजेको छ, त्यो यो कुरा बुझ्ने छ। र तर अब इलेक्सन डेट फिक्स गरिसक्या, जनअदालत भनेको इलेक्सन हो, इलेक्सनमा जानुपर्छ।
हजुर हजुर।
अब केही सिट चाहिँ पहिले रासोपाको केही सिट थियो, अब रासोपाको नेतृत्वमा बालेन र कुलमानहरू मिलेर केही सिट चाहिँ बढाउला। हाम्रो पार्लियामेन्टमा अमेरिकन उपस्थितिको सङ्ख्या बढ्ने, तर एकाधिकार उनीहरूको रहँदैन, किनकि सङ्गठित पुराना पार्टीहरू पनि छन्। र यो भेनेजुएलाको घटनाले त ओहो यसरी चाहिँ यो अमेरिकन हैकम बढ्यो भने चाहिँ विश्वमा चाहिँ त नेपालमा पनि युरेनियम छ उहाँ मुस्लाङमा ठुलो, अब त्यसमा आँखा गाडेर आउन सक्छ। ढियाल भन्ने मकवानपुरकै ठाउँमा युरेनियम छ भन्दाखेरि अब स्रोत साधनमा आँखा लगाउने, युक्रेनको पनि मेरो सपोर्ट चाहिन्छ भने त्यहाँको रियल मिनरल्सहरू देऊ। चाइनासँग नेगोसिएसन गर्दाखेरि पनि किन चाहिँ त्यो अर्थहरू खास गरिकन यो चिप्स तयार गर्ने इन्टरनेटको त्यो रियर अर्थहरूको लागि चाहिँ उसको आँखा परेको छ ग्लोबल्ली। यसैले नेपालले पनि सतर्क हुनुपर्ने चाहिँ देखिन्छ। यसैले हाम्रो स्रोत त हाम्रो विकासको लागि हुनुपर्छ, अमेरिकालाई बुझाउनलाई होइन। भेनेजुएलन जनताको स्रोत भेनेजुएलाको लागि हुनुपर्ने, तर चाहिँ अहिले उसले कब्जा गर्न गएको छ। अमेरिकन ओइल कम्पनीलाई ल चलाऊ भनेर फर्स्ट स्टेप अमेरिकाले त्यहाँ पुगेपछि मोनरोलाई समातेर दम्पतिलाई लग्ने चाहिँ गर्यो। दोस्रो स्टेप भनेको त्यहाँको ओइल फिल्ड अमेरिकन कम्पनीलाई सुम्पियो।
अमेरिकनहरूको चाहिँ अहिले त्यो अमेरिकन पार्लियामेन्ट जस्तै त्यहाँ अमेरिकनहरूको उपस्थिति भन्ने हिसाबले जो अहिले लागिराखेको छ, तपाईँले भन्नुभयो जस्तो त्यो सम्भावना असाध्यै न्यून छ। उनीहरूले चाहिँ आफ्ना अमेरिकन सांसदहरू, सांसद त नेपाली हुन् तर उनीहरूको पूर्ण रूपमा काम गर्ने, उपस्थिति जनाउने त्यो असाध्यै कम छ, त्यसको अर्थ होइन।
जति थिच्यो बल त्यति हाई उठ्छ। अमेरिकाले जति प्रहार गर्छ भेनेजुएलन जनताको विद्रोह र प्रतिकार पनि त्यत्तिकै बढ्छ। यसैले यो अमेरिकन हैकमलाई आँखा चिम्लेर समर्थन गर्ला भेनेजुएलाको जनतालाई भन्ने मलाई लाग्दैन। त्यहाँ पनि अकुपेसन र एक्सटोर्सन रिसोर्सेसको यो अकुपेसन एक्सटोर्सनको विरुद्ध देशभक्त भेनेजुएलन जनता उठ्नेछन्। विश्वभरिका साम्राज्यवाद विरोधी शक्तिहरूले पनि उनीहरूप्रति ऐक्यबद्धता जनाउने मैले विश्वास गरेको छु।
नेपालको सन्दर्भमा यहाँ जुन खालको राजनीतिक विकास क्रम भइराखेको छ, तपाईँले देखिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। पछिल्लो समय बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँमा उभिएका छन्। संयुक्त रूपमा चाहिँ एउटा पार्टी रासोपा पार्टी मार्फत चुनावमा जाने तयारी गरिरहेका छन्। उनीहरूले दाबी गरिरहेका छन् बहुमत हामीले ल्याउँछौँ, 136 सिट त आइहाल्छ। उनीहरूको दाबी के छ भने 151 सिटसम्म हामीले ल्याउन सक्छौँ भनेर भनिरहेका छन्। यो तिनवटा व्यक्तिहरू एक ठाउँमा उभिसकेपछि अहिले जुन खालको राजनीतिक तरङ्ग अब विभिन्न कोणबाट बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई अमेरिकी शक्तिले एक ठाउँमा उभ्यायो भन्ने कुरा पनि आएको छ। यो जेन्जी पुस्ताको नाममा विद्रोह पश्चात चाहिँ यो खालको घटनाक्रम देखिएको छ। यो तिनवटा व्यक्ति एक ठाउँमा उभिनुको सङ्केतलाई तपाईँले कसरी हेर्नुहुन्छ? यसपछि के होला नेपालको राजनीतिक घटनाक्रम? अब
यो घटनाक्रम के छ भन्दाखेरि नेपालको पार्लियामेन्टमा अमेरिकी सांसद समर्थक सांसदहरूको उपस्थितिको सङ्ख्या बढ्नेछ।
तिनजना व्यक्तिलाई अमेरिकाले नै एक ठाउँमा उभ्याएको हो।
अब घटनाक्रमले त देखाउँछ, किन भन्दाखेरि अमेरिकाबाटै फर्केर आएर सङ्गठन बनाएको हो रासोपाले, र चाहिँ नि म्यालागासी म्याग्सेसे पुरस्कार पाउनेहरू, बारबारा फाउन्डेसनको समर्थन गरेका व्यक्तिहरू नै को एउटा चाहिँ गठबन्धन पनि बनाएको छ भने अब अरू नेपालका ठुला पार्टीहरूको पनि गठबन्धन बन्ने कुरा छ। यसैले पोलराइजेसन, ध्रुवीकरण चाहिँ चरम रूपले हुन्छ, तर कसैले कसैलाई जिरो पार्न सक्दैन। यसैले यो कसैको बहुमत नआउने चाहिँ नि चुनावको परिणाम आउँछ र त्यसपछि अब त्यसको मेन एजेन्डा संविधान संशोधन हुन्छ। अब निर्वाचनपछि होइन,
संविधान संशोधन त कसरी गर्ला? किनभने यो पार्लिमेन्ट भङ्ग हुनुभन्दा अगाडि यो भदौ 23 र मैले त्यही चुनाव पछिकै कुराकानी गरेको, भदौ 23 अगाडिको नेपालको राजनीति हेर्ने भने त झन्डै झन्डै 2/3 थियो नेपाली कङ्ग्रेस र एमालेको।
अहिले हुन्छ भने होइन, चुनावपछि हुने चाहिँ
संविधान संशोधन उनीहरूले जो सहमति गरेर 7 बुँदे सहमति गरेर सरकारमा आएका थिए, त्यो मध्येको दोस्रो नम्बर बुँदामा चाहिँ संविधान संशोधन भनेर भनेका थिए। संविधान संशोधन झन्डै झन्डै 2/3 हुँदा त हुन सकेन भने अहिलेको अवस्थामा चुनावमा हेर्दाखेरि प्रष्ट बहुमत आउन सक्ने अवस्था पनि देखिँदैन। त्यहाँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर नै सरकार बनाउनु पर्ने अवस्था देखिन्छ अहिलेसम्मको हामीले घटनाक्रमहरू हेर्दा। भनेपछि अमेरिकाले चाहेको जस्तो संविधान संशोधन त चुनाव गराएर त्यो पनि हुन सक्ने अवस्था त देखिँदैन। फेरि
देखिँदैन। तर पहिले संविधान संशोधनको कुरा मात्र गर्यो, वर्ष दिन शासन चलाउन पनि ओलीको प्रधानमन्त्रीत्वमा गठित काङ्ग्रेससँगको हो कोलिसन गभर्मेन्टले इमान्दारीसँग संविधान संशोधनको एजेन्डालाई नै अगाडि बढाएन। यसैले त्यो एजेन्डा अबको जेनजी आन्दोलनपछि बनेको सरकारले गराउने चुनावपछि संविधान सभा जस्तै रोल यो आउने संविधान सभाको हुन्छ, अहिले पार्लियामेन्टको इलेक्सनको हुन्छ।
यहाँ त मिक्स जस्तो आउने हो नि त, नयाँ पुरानो।
मिक्स आउँदाखेरि त राम्रो हुन्छ, मिक्स आउँदाखेरि पक्ष विपक्षको कुरा हुन्छ, त्यसपछि न्यूनतम साझा कुरामा सहमति हुन्छ इन्टरेक्सनद्वारा, पार्लियामेन्टको इन्टरेक्सनद्वारा। यसैले जनताले कस्तो खालको संविधान संशोधन चाहेको हो, जस्तो खालकोलाई जिताएर पठाउँछ।
हजुर हजुर।
विविधता आयो भने न्यूनतम समझदारी, मिनिमम प्रोग्राममा, मिनिमम एजेन्डामा सहमति हुन्छ र यो आउने नयाँ सरकार, चुनावबाट आउने सरकारको दायित्व नै संविधान सभाको काम पनि गर्नुपर्ने र जनताको जनादेश अनुसारको अब एकल पार्टीको बहुमत नआउने भयो भने कोलिसन गभर्मेन्टै चलाउनु पर्ने अवस्था आउँछ।
तर अहिले के पनि आइराखेको छ भने सञ्चार माध्यममा अलिकति भित्री रूपमा चाहिने अध्ययन गर्ने सूचना राख्ने मानिसहरूले चुनावको कुरा छ नि फागुन 21 गतेको चुनाव पनि अन्यलमा छ एउटा, र अमेरिकनहरूले के चाहेका छन् भने यदि उनीहरूले भनेको जस्तो आफ्ना मानिसहरू उनीहरूले भने जस्तो चाहिँ बहुमत सरकार बनाउने स्पष्ट बहुमत नआउने जस्तो देख्यो भने चुनाव गराउने तयारीमा उनीहरू छैनन्। संसद पुनर्बहाली गरिदिने अथवा चाहिने फेरि सङ्कटकाल घोषणा गरिदिने त्यो तयारीमा पनि छन् अमेरिकनहरू भन्छन्
हरेक घटना अमेरिकाले चाहे जस्तो हुँदैन, हरेक घटना कोर्स चाहिँ इन्डियाले चाहे जस्तो पनि हुँदैन, हरेक कोर्स चाइनाले चाहे जस्तो पनि हुँदैन। र चाहिँ यो तिनवटा मात्र होइन, EU पनि सक्रिय छ, जापान यहाँ सक्रिय छ अहिले
नेपालभित्र।
नेपालभित्र। यसैले मल्टी पावर्सहरूको प्लेग्राउन्ड नेपाल भइरहेछ। यसैले एउटाले अर्कोलाई काउन्टर ब्यालेन्स गर्छ र चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि एकले अर्कोलाई निषेध गर्न सक्ने अवस्था नेपालमा छैन। अब त्यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि बुद्धि पुर्याएर कि नेपालको हितमा सबैलाई गाँस्ने, जस्तै भन्नुहोस् न इस्ट वेस्ट हाइवे बनायो, त्यो बेला एउटा पोर्सन रसियाले बनाइदियो, एउटा पोर्सन इन्डियाले बनाइदियो, एउटा पोर्सन अमेरिकाले, बेलायतले एउटा पोर्सन बनाइदियो।
हजुर हजुर। चाइनाले
एउटै बाटोमा पाँचवटा पावरलाई गाँस्न सक्छ बुद्धि पुग्यो भने। नेपालमा त विभिन्न पावरको कम्पिटिसन आफ्नो समृद्धिका लागि युज गर्न जानु पर्यो, एउटाको पुच्छर नभइकन सबैलाई गाँस्ने, नेसनल इन्ट्रेस्टलाई च्याम्पियन गर्ने। यसैले अहिले चाहिँ त्यति
त्यस्तो पात्र देखिन्छ त अहिले नेपालमा तपाईँले भन्नुभयो जस्तो
सब केही छैन, देशै खतम भन्ने प्रश्न नगर्नुहोस् न।
होइन?
यो मिडियाले पात्र जन्माउँछ, समयले जन्माउँछ।
पात्र अहिले देखिएको भनिएको नयाँ पात्र बालेन शाहहरू त अब उताबाट चाहिने परिचालित भन्ने देखियो भने अर्को त्यस्तो को पात्र होला त फेरि यही सिस्टममा यही संविधानमा बडो अप्ठ्यारो अवस्था छ भन्छन् मानिसहरू।
के हुन्छ भन्दाखेरि समयले जन्माउँछ, आवश्यकताले पैदा गर्छ, द्वन्द्वले तानातानले एउटा समाधान पनि निकाल्छ। यसैले म त आशावादी छु।
हजुर हजुर
के छ भन्दाखेरि अब अर्काको गोटी हुने होइन, देशको हित हेर्ने भन्ने भावना अब बढ्छ। जेनजीहरूकै भन्नुहोस् न, मलाई सबभन्दा मन परेको कुरा के हो भने हामी विदेश जानु नपरोस्, यहाँ रोजगार सिर्जना गर्नु पर्यो नि। यसैले उनीहरूले देशमै बस्न पाउनुपर्छ, रोजगार पाउनुपर्छ भन्ने भावना जेनजीले आएको छ भने, जेनजीको अनि करप्सन गर्नुहुन्न भन्ने कुरा आएको छ भने र चाहिँ प्रेस स्वतन्त्रता, सोसियल मिडियालाई ब्यान गर्नुहुन्न भन्ने आएको छ भने ब्यान त फुक्यो सोसियल मिडियाको नम्बर 1।
हजुर हजुर।
नम्बर 2 चाहिँ नि के छ भन्दाखेरि अब विदेश जाने पठाउने रेमिट्यान्सबाट कमाउने फर्स्ट होइन, यहीँ जब क्रिएट गर। र केही तिनवटा ब्याच त फर्काइसक्यो अमेरिकाले पनि। त्यो बुद्धि भएका धन भएका मान्छेहरू नेपाल फर्क्यो भने त्यसले पनि एउटा नयाँ चाहिँ अध्याय सुरु गर्छ नेपालमा। त्यो के हो भन्दाखेरि नेपालमै बसेर काम गर्ने, नेपालको समृद्धिका लागि काम गर्नु। अनि समृद्धि त्यो बेला हुन्छ जब देशभक्तिको भावना हुन्छ। समृद्धि त्यो बेला हुन्छ जब कि समृद्धिको फ्रुट करप्टेड मान्छेले उठाउने होइन भनेर। किन चाहिँ नि अब नाउँ नलिउँ, ठुला मार्केट जलाउन गयो, ठुला होटल जलाउन गयो, भन्दाखेरि ठुला चाहिँ त्यस्तो छानी छानी गरेर गरेको छ। त्यो बेला आन्दोलनको, जेनजी आन्दोलनको बेला जो सरकारमा पुगेर कम्पिटिसनबाट जेन्युन किसिमले कमाउने होइन, सत्ता र को पावरको मिसयुज गरेर कमाउनेहरूलाई टार्गेट बनाएको छ। खबरदार भनेको छ, एकचोटि अब घुस खानलाई, बदमासी गर्नलाई दुईचोटि सोच्नुपर्ने आयो, देउपाको दम्पतिको हालत नहोस् भनेर।
हजुर हजुर।
भन्दाखेरि पिपुललाई जेनजी आन्दोलनलाई म नेगेटिभली लिन्न, त्यो अमेरिकाले गराएको पनि भन्दिनँ, वर्ल्डभरि आएको छ, तर त्यसभित्र घुसेर जुन चाहिँ खेलबाड चलायो, यसैले जेनजीलाई सपोर्ट, तर घुसपेटिया जल भ्रष्टाचारका फाइल जलाउन जानेहरूलाई विरोध।
अब हजुर हजुर
कारबाही दुई थरीलाई गर्नुपर्छ। नम्बर 1, निहत्था बच्चाहरूलाई मार्ने आदेश दिनेलाई गर्नुपर्छ, आम हत्याको त्यो सत्ताधारीहरूलाई। दोस्रो आम कारबाही त्यसलाई गर्नुपर्छ जसले सिंहदरबार र सर्वोच्च अदालत जलाएर जेलबाट छुटेर आएर भागेर निस्किएर आएर आफ्नो फाइल खोज्न जानेहरू छन्, त्यो लस खतम गरौँ भनेर। त्यसैले त्यो त भ्रष्टाचारको विरोधीलाई चाहिने चाहिँ रेकर्ड जलाउने महाभ्रष्टाचारी आतङ्कवादी हुन्, तिनीहरूको त हरेकसँग क्यामेराले खिच्याएको छ, त्यो नष्ट गर्न दिनु भएन। एक एक पत्ता लगाउन सकिन्छ जलाउनेहरूलाई, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ। यसैले दुईवटा क्राइम मार्ने आदेश दिनेलाई पनि मुद्दा चलाउनुपर्छ, घुसपेटिया गरिकन नेपालको राष्ट्रिय सम्पत्ति नष्ट गर्ने, भ्रष्टाचारका फाइलहरू नष्ट गर्नेलाई पनि कारवाही गर्नुपर्छ।
हजुर हजुर
यो दुईवटा कारवाहीको लागि दबाब अरू बढाउनुपर्छ। र त्यसो भयो भने के छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई थरहरी पार्ने, बिचौलियाहरूलाई प्रहार गर्ने गर्न सक्यो भने नेपालमा त्यसको लागि जसले लिड गर्छ अब त्यो नयाँ नेताको रूपमा आउँछ। यसैले पार्टीभित्र पनि रूपान्तरण र पुस्तान्तरण गर्नुपर्ने अहिलेको च्यालेन्ज भनेको त्यो हो। हरेक पार्टीभित्र अहिले चाहिँ कल बढ्ने पनि 15% 20% टिकट दिनु परेको छ। समानुपातिकको अप्पर हाउसको इलेक्सनलाई पठाएको लिस्टमा पनि विरोध बढेपछि नाउँ फिर्ता लिनेहरू बढ्यो भने समय परिस्थिति र विश्वको अनुभवले देखाउँछ कि नेपाललाई खेल मैदान बनाउनेहरूको विरुद्ध देशभक्तिपूर्ण विचारको उदय हुनु पर्यो र एलायन्स त्यसरी बनाउनु पर्यो, मिनिमम प्रोग्राममा देश बनाउने। यसैले यो जनअदालत हो आम चुनाव भनेको, त्यसले त्यो अदालतबाट सही निर्णय जनताले दिन्छ, कसलाई जिताउने कसलाई नजिताउने। यसले हरेक पार्टीभित्रको पनि छानी छानिकन यस्तो सानो देश थाहा पाउँछ, यो भ्रष्टाचारी छ यसलाई हराउने, यो इमान्दार छ त्यसभित्रको पनि सबै पार्टीको सबै 100% त खराब छैन नि। हरेक पार्टीको देशभक्त र नन करप्टेडलाई प्रमोट गर। हरेक पार्टीको, चाहे नयाँ पार्टीको होस् अहिले पुरानो पार्टीको होस्, भ्रष्टहरू र चाहिँ नि दलालहरूलाई हराऊ। त्यसरी जान सक्यो भने यसैले अब मिडियाको रोल हुन्छ नङ्ग्याउने, भ्रष्टाचारी को को छ, विदेशी दलाल को छ, तिनीहरूलाई भन्नाफोर गर्ने। यसरी सबै पार्टीका, सबै नयाँ र पार्टीका पनि इमान्दारहरू एक होस्, देशभक्तहरू एक होस्, भ्रष्टाचार विरोधीहरू एक होस् र चाहिँ नि एनी वान होइन, 3 in 1 चाहियो। एउटा राष्ट्रियता चाहियो, दोस्रो लोकतन्त्र चाहियो, तेस्रो चाहिँ के छ भन्दाखेरि देशको समृद्धिका लागि गर्ने। इन्डिया चाइनाले डेभलप गर्ने, नेपालमा त ब्याकवर्ड भएर बसेर हुन्छ। यसैले हाम्रो एजेन्डा देशको समृद्धि, त्यो इमान्दार, त्यो समृद्धिलाई खोज्ने खाने को को हुन्छ?
हजुर हजुर।
भ्रष्टाचारी र बिचौलिया तन्त्र। केही 50-60 जना बिचौलियाको हातमा चाहिँ अर्थतन्त्र गएको छ, त्यसलाई नङ्ग्याएर त्यसलाई असफल पार्न सक्यो भने देशको समृद्धिका लागि बाटो खुल्छ। र मलाई लाग्छ भेनेजुएलाको घटना लगायतले देखियो कि आफ्नो स्रोत साधन कसरी जोगाउनु पर्ने, देशभक्तिपूर्ण कसरी हुनुपर्ने र विदेशीहरूले कसरी खेलाउन सक्छ, त्यसबाट हामीले पाठ सिक्नुपर्छ भनेर विश्वमा पनि चेतना आउँछ। र मलाई लाग्छ यो भेनेजुएलाको घटनाले नेपाली जनतालाई बढी देशभक्तिपूर्ण बाटोमा लम्किनको लागि प्रेरित गर्छ, पाठ सिकाएको छ।
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। यो अहिलेको परिस्थितिमा अलिकति टु the पोइन्टमा तपाईँले भन्नुभयो चुनावको सन्दर्भ, चुनाव अब होला नहोला त्यो पनि अन्यलताको विषय छ, त्यसले कस्तो परिणाम ल्याउला आम नेपाली नागरिकमा र धेरै कुराहरू सञ्चार माध्यममा आइसकेका छन्। चुनाव भनेको वास्तवमा फेयर हुँदैन, अलरेडी सेटिङ हुन्छ। तर अहिले देखिएका पात्रहरू तपाईँले पनि देखिरहनु भएको छ, सञ्चार माध्यममा पनि आइरहेका छन्, ती पात्रहरू चाहिँ अलरेडी उनीहरूले नै अगाडि सारेका भनेका उनीहरू बिक्री भइसकेका छन्, एजेन्ट भइसकेका छन्, नयाँ पुरानो जोस। त्यस्तो परिस्थितिमा परिणाम कस्तो आउला त्यो एउटा अन्यलताको विषय। र लामो समयदेखि तपाईँ आफै एउटा परराष्ट्रविद हुनुहुन्छ, नेपाल विभिन्न शक्ति राष्ट्रहरूको प्रयोगशाला बन्दै आइरहेको छ। यो परिस्थितिमा यो अहिलेको परिस्थिति चाहिँ 2007 सालको, 2017 सालको, 46 47 62 63 को भन्दा यो अलिकति फरक परिस्थिति हो। विश्व राजनीति पनि बडो चाहिँ एउटा सङ्कटको पनि चरम सङ्कटमा पुगेको हुनाले यो विस्फोटको अवस्थामा छ भनेर भन्छ। यस्तो अवस्थामा खास गरी अमेरिका त टाढाको देश भयो, हाम्रो छिमेकी राष्ट्र भनेको चीन, इन्डिया र रुसको महत्त्वपूर्ण भूमिका रहन्छ। यो परिस्थितिमा नेपालको सन्दर्भमा नि यी तीनवटा राष्ट्रहरूले कस्तो खालको भूमिका निर्वाह गर्ला अथवा नेपाललाई अस्थिरताको बाटोमा जान नदिनको निमित्त सुरक्षाको थ्रेट त उनीहरूलाई पनि हुने भयो एसियामा, दक्षिण एसियामा। यो परिस्थितिमा तीनटा राष्ट्रहरूले कसरी भूमिका निर्वाह गरिरहेका छन्, उनीहरूको भित्री प्लान चाहिँ के छ त त्यसो भए?
हामीलाई प्रभाव पार्ने देशमध्ये महत्त्वपूर्ण इन्डियामा कसरी चाहिँ त्यहाँ यसपालि झन्डैले झन्डैले हराउन लागेको अमेरिकाले खेल खेलेर मोदीलाई रिड्युस मेजोरिटी झन् अब त्यो केजरीवाललाई पनि अमेरिकाले उचालेको रहेछ अहिले त्यहाँको बेला आयो भन्दाखेरि अब इन्डियाले पनि थिचोमिचो गर्न खोजेकोले बङ्गलादेशमा विस्फोट भयो।
मोदीलाई,
हसिना त प्रो इन्डियन भएकोले हटायो नि। श्रीलङ्कामा देशभक्त अब इन्डियाको हस्तक्षेपको विरोध गर्ने राष्ट्रपति आयो। मालदिप्स जस्तो हामीभन्दा सानो देशमा अमेरिकी इन्डियन फौजलाई फर्कायो सुरक्षाकर्मीलाई भने पाकिस्तान त विरोधमै छ भन्दाखेरि अब इन्डियाको पनि हैकम नचल्ने, अमेरिकाको पनि हैकमलाई झन् स्वीकार नगर्ने हुन्छ। अब इन्डिया र चाइनाले अब बुद्धि पुग्यो भने अमेरिका समर्थक सबैलाई खराब भन्दिनँ। अहिले चाहिँ नि भएको नयाँ पार्टीको गठबन्धनलाई पनि त्यसभित्र पनि राम्रा इमान्दार छन्। यसैले सबै पार्टीका बेइमान पैसा खाएर टिकट दिने प्रथालाई रोकेर त्यस्ता को को छन्। सानो देश एकले अर्कोलाई चिन्छ। नेपालमा को कसैले अनुचित रूपले ठुलो कमायो, त्यसैले जनता के कुरामा चेतनशील हुनु पर्यो भन्दाखेरि हामी पनि यदि सचेत भएन भने हाम्रो पनि दोष हुन्छ गलत मान्छेलाई जिताउनमा। किनकि 4 वर्ष लुट्छ, कमाउँछ, 1 वर्ष चुनाव अगाडि खर्च गरेर भैँसी काटेर पैसा बाँडेपछि सारी बाँडेपछि जिताउने, त्यो गर्नु भएन भनेर कमन पिपुललेमा पनि अब चाहिँ के छ भन्दाखेरि हेट करप्टेड पिपुल। यहाँ त जसरी भए पनि पैसा कमाएपछि बङ्गला र कार भयो भने नमस्कार गर्ने, त्यो संस्कृतिका विरुद्ध जेन्जीहरूको स्पिरिटलाई उ गरेर घृणा गर, पपक किड्स उनीहरूले भनेको छ यो राजकुमार जस्तो जीवन चलाउने नेताका छोराहरू छोरीहरू, पारसले पनि स्मग्लिङ गर्थ्यो, दुनियाँभर खराब गर्थ्यो, अहिले नेताका छोराहरू पनि पारस जस्तै देखिए। यसरी जेन्जीहरूको आन्दोलनको एउटा मेसेज हो नेपो किड्सहरू हो।
हजुर
अब यसले जनतासम्म पुर्याएको छ, 75 जिल्लामा युथहरू जागेका छन् भन्दाखेरि यसैले नयाँ शक्तिको नेपो किड्स विरोधी भावना, करप्सनको विरोधी भावना र पुराना पार्टीहरूको सङ्गठन, त्यसमा पनि राम्रा केटाहरू छन्, त्यहाँ पनि यङलाई बढी यसपालि मलाई के विश्वास छ भने विभिन्न काङ्ग्रेसभित्रको एमाले भित्रको पनि टिकटमा जितेर आउनेमा त्यहाँका इमान्दार यङ युथहरूलाई नै जिताउनेछ, पुराना करप्टेडलाई हराउनेछ। यसैले रूपान्तरण र पुस्तान्तरणले नयाँ चरणमा देश पुग्छ। यसैले यो चुनावमा जान्न भन्नु त जनअदालतमा नजाने भन्ने हो, त्यो हुँदैन। अब भद्रगोल भयो भने त विदेशी सेना आउन सक्छ। यसैले सुशीला कार्कीलाई त कुनै जुन बेला पनि नेपाली जनताले हराउन सक्छ, चेन्ज गर्न सक्छ, अर्को आउने सरकारलाई पनि चेन्ज गर्न सक्ला। जनता शासनको लगाम, पजनी गर्ने लगाम जनता हुनु पर्यो। त्यसैले राइट टु रिजेक्ट पनि हुनु पर्यो, जितेर आएका पनि यदि चाहिँ राइट टु रिकल, फिर्ता पलाउने करप्ट हो भने त्यस्तो टर्महरू राख्नुपर्छ। त्यसो भयो भने करेक्सन गर्ने मेथड सहितको नयाँ नेपालको निर्माण हुन्छ, म त आशावादी छु।
अन्त्यमा अब नेपालमा यो जो पछिल्लो भदौ 24, 23 र 24 को जेन्जी पुस्ताको नाममा विद्रोह भयो, त्यसको आन्तरिक रूपमा पर्दा पछाडिबाट चाहिँ पुष्पकमल दाहाल प्रचण्ड डिजाइनर र बालेन शाहले अगाडि सार्यो भन्ने कुरा छ। अहिले चाहिँ पुष्पकमल दाहाल दिल्ली जाने तयारी गरिरहेका छन्। अब पुष्पकमल दाहाल दिल्ली जाने तयारी गर्दाखेरि यहाँ फेरि के खिर पाक्दैछ, के गर्न पुष्पकमल दाहाल चाहिँ जाँदैछन्, दिल्लीले के गर्न लाग्यो, यहाँ फेरि अर्को उथलपुथल हुने हो कि भन्ने कोणबाट पनि चर्चा सुरु भइसकेको छ। यो सन्दर्भलाई कसरी हेर्नु भएको छ?
राजा पनि इन्डिया गएर आयो नि,
केही महत्त्व होला नि त त्यसको।
सबै शक्तिहरू जान्छन्। यसैले नेपालको अब इलेक्सनले के गराउँछ भन्दाखेरि दिल्ली, पेकिङ, वासिङटन धाउने होइन, पिपुलको बिचमा जाऊ, पिपुललाई चाहिँ सर्वे सर्वा मान,
पिपुललाई मोहरा बनाइन्छ तर काम चाहिँ फेरि दिल्लीमा, वासिङटन डिसीमा त्यस्तोमा हुने देखियो नि त नेपालको राजनीतिमा।
जनतालाई पनि। अब जेनजी आन्दोलनले ग्रास रुटसम्म चेतना जगाएको छ। हिजो खाओ पियो मोज गरो भन्ने युवा भन्ने होइन, यो देशको चिन्ता लिने रहेछ, परिवर्तनका वाहक रहेछ भनेपछि त्यो जेनजी स्पिरिटलाई अपमान नगर, जेनजीको नाउँबाट फाइदा लिनेलाई एक्ल्याऊ, जेनजीको पाठ नसिक्ने पुरानाहरूलाई पनि पाखा पार। हरेक पार्टी हरेक समूहका देशभक्त एक हौँ, हरेक पार्टी हरेक समूह नयाँ र पुराना पार्टीहरूमा करप्सन विरोधीहरूलाई मात्र हामीले ब्याकअप गरौँ। नेपो किड्सहरूको दबदबालाई समाप्त गर्न सक्यौँ भने नयाँ अध्याय नेपालको राजनीतिमा सुरु हुन्छ, जहाँ राष्ट्रियता, लोकतन्त्र र मुलुकको समृद्धि तिनटालाई एकसाथ लान सकिन्छ, लानुपर्छ, त्यसैको लागि जोड दिनुपर्छ।
पुष्पकमलको कुनै सम्भावना छैन अब।
पुष्पकमलजीको उहाँको धेरै चिनिसक्यो, किनकि इन्डिया गएर पहेँलो वस्त्र धारणा गरेको, भैँसी पूजा गरेकोदेखि लिएर कसलाई रिझाउन जाने रहेछ व्यवहारले चिनिसक्यो। गोली खाएर मर्ने केटाहरू र उसका परिवारलाई गोली आदमी अड्किराखेका तिनीहरूको लागि भएन। जनसेनालाई छुट्याएको बजेट पनि हिनामिना भयो भन्ने छ भन्दाखेरि पार्टीभित्र पनि अहिले क्रिटिकली नेताहरूलाई हेर्ने त्यो चाहिँ चलेको छ। एमालेभित्र एक किसिमले च्यालेन्ज गर्न सक्दैन भनेको एउटा प्यानलले विरोध गर्यो, अरू चाहिँ कतिपय चाहिँ उसमा छ। यसैले यो सबै पार्टी, सबै समूह, सबै जिल्लामा अहिले चाहिँ हुन्डुरी बचिया छ र यो द्वन्द्व र यो विकास, यो छलफल, यो एक किसिमको चाहिँ चिन्तन र मिडियाको पनि सहयोगले जनता चेतनशील, जनता सङ्घर्षशील, जनता देशभक्तिपूर्ण अभियानमा अगाडि बढ्ने विश्वास गरेको छ। त्यसैको तर्फ, सही दिशातर्फ मिडियाले पनि धकेल्नु पर्यो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई पनि धन्यवाद।